सबैमा नमस्कार, welcome to Biomed Diaries. So आज पार्ट 3 लिएर आएको छु त्रिभुवन युनिभर्सिटीको सर्भिस कमिसनको सेभेन्थ लेभलको बायोमेडिकल इन्जिनियरको पास्ट एमसिक्यू, जुन 2082 07 08 27मा भएको हो। यसको चाहिँ 50 नम्बर क्वेसनमा हेर्न सक्नुहुन्छ, In biomedical signal acquisition circuit, why are field effect transistor है, एफइटीको दुई प्रकारको हुन्छ तपाईँको, जेफेट र मसफेट हुन्छ, often preferred over BJT, bipolar junction transistor BJT, at the input stage है। के को लागि चाहिँ युज हुन्छ जेनरली हामी हेर्न सक्छौँ। यो तपाईँको बिजेटी ओभर फेट चाहिँ के को लागि युज हुन्छ? Because they have very high input impedance. तपाईँको जेनरली बायोमेडिकल सिग्नललाई जस्तै इसिजी होइन, तपाईँको इसिजी भयो, इइजी भयो होइन, त्यस्तै EMG are very small, the input circuit should therefore, त्यही भएर हामीले जेनरली फेट चाहिँ युज गर्छौँ। त्यसै गरी 51मा हेर्न सक्छौँ हामी, which type of transistor is best suited for high speed switching है। हाई स्पिड स्विचिङको लागि कुन चाहिँ बेस्ट तपाईँको स्विचिङ एप्लिकेसन हो है। त्यसको लागि चाहिँ higher input impedance and faster switching time. यसको लागि कुनमा चाहिँ मसफेट, अघि हामीले हेऱ्यौँ होइन, कुनमा चाहिँ तपाईँको, किनकि योमा चाहिँ हेर्न सक्नुहुन्छ अर्को कुनै फेट भनेपछि मसफेट चाहिँ मेटल अक्साइड फेट ट्रान्जिस्टर चाहिँ तपाईँको generally best for high switching application. अब यसमा अप्सनहरू हेर्न सक्छौँ, एससिआर दिएको छ होइन। यो चाहिँ त्यो जेनरली पावर कन्ट्रोल स्विचिङको लागि, कन्ट्रोल पावर स्विचिङमा जेनरली युज हुन्छ होइन। त्यसै गरी बिजेटी हेर्न सक्छौँ भने बेस करेन्ट होइन, slower switching due to charge storage, यसमा चार्ज स्टोरेज हुन्छ। त्यसै गरी चाहिँ तपाईँको जेफेट दिएको छ है। जेफेट चाहिँ पनि हो, किनकि फेट दुइटै हुन सक्थ्यो होइन, तर योमा चाहिँ यदि मसफेट नदिएर है, तपाईँको मसफेट नदिएर यदि तपाईँको जेफेट दिएको भए चाहिँ तपाईँको जेफेट नै हाम्रो करेक्ट एन्सर हुन्थ्यो। त्यही भएर यसमा चाहिँ हामीले मसफेट चाहिँ जेनरली युज गर्छौँ। त्यसै गरी 52 नम्बरमा हेर्न सक्नुहुन्छ, the doping region in a transistors are है। डपिङ रिजन चाहिँ ट्रान्जिस्टरको कुन कुन हो होइन। अब इमिटर, बेस, कलेक्टर है, यो तिनटै रिजन चाहिँ जेनरली हाम्रो ट्रान्जिस्टरको तपाईँको इमिटर, बेस अनि कलेक्टर, इबिसी भनेको इमिटर, बेस, कलेक्टर, यो तिनटै चाहिँ तपाईँको डपिङ रिजन इन ट्रान्जिस्टर हुन्छ। अब फ्रिक्वेन्सी इन इलेक्ट्रिकल सिग्नलहरू जेनरली कुन कुनमा तपाईँको युनिट हेर्न सक्नुहुन्छ भनेपछि हर्ज भयो, किलो हर्ज, मेगा हर्जहरू, गिगा हर्जसम्म चाहिँ यो तपाईँको फ्रिक्वेन्सीको। त्यसै गरी तपाईँको 59 नम्बरमा युनिटहरू, रेन्जहरू भयो। A register that is used to store binary information is called है, register that is used to store binary information. त्यसै गरी 53 नम्बरमा हेर्न सक्छौँ हामीले। 53 नम्बरमा के भन्छ तपाईँको, how many 3 into 8 decoders are required to construct 4 into 16 decoders है। यो चाहिँ कुन कतिवटा चाहिँ डिकोडर युज गरेर 3 इन्टु 8को हामीले चाहिँ 4 into 16 encoder use गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको के रहेछ, अब डिकोडर भनेको छ 4 इन्टु 16 कन्स्ट्रक्ट गर्नलाई। अब 4 भनेपछि यो 4 इन्टु 16 है, 4 भनेको तपाईँको इनपुट भयो होइन, त्यसै गरी तपाईँको 16 भनेको आउटपुट भयो होइन, त्यसै गरी तपाईँको 3 इन्टु 8 भयो है, 3 इन्टु 8। अब 3 इन्टु 8लाई कतिवटा हामीले इन्टु 3 गऱ्यौँ भने है, तपाईँको तिनवटा चाहिँ डिकोडर युज गरेर कन्स्ट्रक्ट चाहिँ तपाईँको 4 इन्टु 16मा हुन्छ। सो यसको करेक्ट एन्सर चाहिँ तपाईँको बी नम्बर भयो, किनकि 2 फर 16 आउटपुट होइन, 1 एक्स्ट्रा फर अप्पर लेभल भनेपछि सेलेक्ट गरेपछि 3 तपाईँको डिकोडर युज गरेपछि चाहिँ तपाईँको ऊ हुन्छ। त्यसै गरी 54 नम्बरमा, which of the following is considered a data distributor है। डाटा चाहिँ डिस्ट्रिब्युट गर्ने र तपाईँको डाटा सेलेक्टर है, एकदम कन्फ्युजिङ हुने कुरा हो। डाटा तपाईँको डाटा डिस्ट्रिब्युटर र तपाईँको डाटा सेलेक्टर है। डाटा सेलेक्टरमा चाहिँ हामीले जेनरली कुन हुन्छ, डाटा सेलेक्ट गर्छ भनेपछि के भयो, मल्टिप्लाई भयो है, मल्टिप्लायर भयो, टु मेनी टु वान भयो है। त्यसै गरी तपाईँको data distribution, distribute one to many भयो के होइन, तपाईँको वान टु मेनी भएपछि डिस्ट्रिब्युट गर्यो नि त, एउटा आयो अनि एउटाबाट धेरै गयो भनेपछि तपाईँको डाटा डिस्ट्रिब्युटर भयो।
सो योमा चाहिँ तपाईँको करेक्ट एन्सर डिमल्टिप्लेक्सर हुन्छ र डाटा सेलेक्टर चाहिँ तपाईँको मल्टिप्लेक्सर हुन्छ है 55 नम्बरमा। अब योमा अप्सनहरू धेरै दिएको छ होइन, तपाईँको हेर्न सक्नुहुन्छ डिकोडर होइन, इन्कोडर पनि। अब डिकोडरलाई हामीले के गर्छौँ, अब यो चाहिँ convert many input line into coded output है, मेनी टु कोडेड आउटपुट। अनि अर्को चाहिँ तपाईँको डिकोडर चाहिँ generally coded into multiple output, यस्तो कुराहरू कन्भर्ट गरिरहेको छ। त्यसै गरी 55 नम्बरमा हेर्नुहुन्छ, if A and B are the input of half adder the carry is given by है। अब हाफ एडरमा हामीले generally half adder, full adder, half subtractor र फुल सबट्र्याक्टर चारवटा चाहिँ जेनरली हाम्रो यसमा हुन्छ। सो यसको चाहिँ करेक्ट एन्सर हेर्छौँ भने तपाईँको A and B, A and B भनेपछि किन ए एन्ड बी भयो भनेपछि तपाईँको हाफ एडरमा सम भनेपछि अनि क्यारी दुईवटा भयो होइन, किनकि हाफ भयो। त्यसपछि तपाईँको सममा के हुन्छ, ए एक्सअर बी हुन्छ। त्यसै गरी क्यारीमा ए एन्ड बी हुन्छ। त्यसपछि हामीले एन्सरमा क्वेसन के सोधिरहेछ, क्यारी। सो क्यारी सोधेछ भने ए एन्ड बी हुन्छ होइन। त्यसै गरी तपाईँको यदि सम यही क्वेसनमा यहाँ चाहिँ तपाईँको सम राखेर क्वेसन आएको भए चाहिँ यसको एन्सर चाहिँ तपाईँको A XOR B C number हुन्थ्यो। त्यसै गरी 56 नम्बरमा हेर्न सक्छौँ हामीले पिपो रजिस्टर है, पिआइपिओ, पिपो भनेको प्यारल इन प्यारल आउट। यो क्वेसन एकदम धेरै सोधिरहेको हो। यो तपाईँको चारवटा चाहिँ रजिस्टर टाइपको हेर्न सक्नुहुन्छ हाम्रो, एसआइएसओ भयो होइन, त्यसपछि एसआइपिओ होइन, त्यसै गरी तपाईँको पिआइएसओ र अहिले क्वेसनमा सोधेको पिआइपिओ हो, प्यारल इन प्यारल आउट। भनेपछि यसको करेक्ट एन्सर हेर्न सक्नुहुन्छ कुनमा छ, store data in parallel in parallel out, यो भएन, and input and output in parallel both. So C नम्बरको चाहिँ तपाईँको करेक्ट एन्सर भयो। त्यसै गरी 57 नम्बरमा हामी हेर्न सक्छौँ, how many number of states are there in a counter with n flip flop है। अब रजिस्टर, ट्रान्जिस्टर, तपाईँको फ्लिप फ्लप स्टोरेजहरू चाहिँ जेनरली अब हेर्न सक्छौँ तपाईँको how many है, के भनेको छ, how many number of states in n flip flop है। किनकि अब यसमा क्वेसन के रहेछ, कतिवटा चाहिँ एन फ्लिप फ्लपमा हुन्छ। अब जेनरली वान फ्लिप फ्लपमा तपाईँको 2 पावर 1 भयो, यसको चाहिँ 2 स्टेट्स हुन्छ है। त्यसै गरी तपाईँको 2 फ्लिप फ्लपमा के हुन्छ, 2 को पावर 2 भयो भनेपछि 4 स्टेट भयो। त्यसै गरी तपाईँको अब उसको एन टाइप फ्लिप फ्लपमा तपाईँको के हुन्छ, 2 को पावर एन भयो, 2 को पावर एन राइट एन्सर भयो। त्यसै गरी कतिवटा स्टेट कतिवटा फ्लिप फ्लप भन्ने भएपछि त्यो क्वेसनहरू पनि सोधिरहेको हुन्छ। जस्तै 1 फ्लिप फ्लपमा भएपछि 2 को पावर 1, यो भनेपछि 2 स्टेट्स भयो। त्यसै गरी 2 फ्लिप फ्लप 2 को पावर 2 4 स्टेट भयो। त्यसै 3 फ्लिप फ्लप अब 2 को power 3, so n is the power of factor, so 2 को पावर एन भयो करेक्ट एन्सर। त्यसै गरी frequency counter is used for है, यो पनि एकदमै सोधिरहेको क्वेसनहरू हुन्छ। Frequency counter is use for के को लागि हो? अब यहाँ क्वेसनमा हेर्ने बित्तिकै हामीले के भन्छ, फ्रिक्वेन्सी। फ्रिक्वेन्सी काउन्टर के को लागि जेनरली युज हुन्छ भनेपछि फ्रिक्वेन्सी, अब फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सीको लागि नै युज हुने भयो है। त्यसो भए यो चाहिँ भोल्टेज रेगुलेटर यो भएन, यो पनि भयो, त्यो फ्रिक्वेन्सी दिएको छ, सो यो चाहिँ करेक्ट एन्सर हुन्छ है। बाइनरी इन्फर्मेसन जेनरली यहाँ अप्सन हेर्न सक्छौँ तपाईँको के रहेछ, data register, binary register, shift register र डाटा रेजिस्टर। सो यसको करेक्ट एन्सर तपाईँको बाइनरीलाई स्टोर गर्ने डाटा भनेपछि डाटा रेजिस्टर चाहिँ तपाईँको करेक्ट एन्सर भयो। त्यसै अर्को 60 नम्बरमा अब यो लजिक गेटहरूको पनि एकदम सोधिरहेको हुन्छ। अब लजिक गेटमा जेनरली तपाईँको युनिभर्सल गेट भनेको तपाईँको दुईटा युनिभर्सल गेट हुन्छ, एउटा चाहिँ न्यान्ड भयो है, अर्को चाहिँ तपाईँको नर भयो। यो नर र न्यान्ड युज गरेर हामीले सबै गेटहरू युज तपाईँको बनाउन सक्छौँ, एन्ड भयो, अर भयो, एक्सरहरू सबै। सो यसको युनिभर्सल चाहिँ नर र न्यान्ड भनेपछि नर योमा छैन, न्यान्ड चाहिँ तपाईँको राइट एन्सर भयो। त्यसै गरी 61 नम्बरमा हामीले हेर्न सक्छौँ के दिएको छ, कन्भोलेसन है। यो क्वेसनहरू पनि स्टेप, अब convolution of a step signal है, यो चाहिँ step signal 49 times is the 49 convolution operation. So the Laplace transform A को करेक्ट एन्सर भयो, किनकि ल्याप्लसको L of U T is equal to 1 by S है। अब त्यस्तै तपाईँको कतिवटा टाइम्स गर्नु पर्यो? 49 times. So 49 times गर्दाखेरि तपाईँको 1 by S into 1 by S into dot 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 गर्दै गर्दै 49 टाइम्ससम्म हामीले गऱ्यौँ भने चाहिँ के आउँछ? तपाईँको 1 बाई एसको पावर 49 तपाईँको करेक्ट एन्सर भयो। सो यस्तै यस्तै अर्को पार्ट फोरमा चाहिँ तपाईँको अरू रिमेनिङ बायोमेडिकल पास्ट एमसिक्यूहरू लिएर आउँछु। त्यस्तै त्यस्तै बायोमेडिकल इन्जिनियरिङको उसको लागि चाहिँ बायोमेड डायरिजलाई चाहिँ तपाईँको लाइक, सेयर र सब्सक्राइब गरी सबै साथीहरूमा चाहिँ सेयर गर्नुहोला। Thank you for your support.